अमेरिकाले बार बार भनेको छ, हामी कुनै संशोधन चाहन्नौँ, हामी कुनै संशोधन स्वीकार गर्दैनौँ। उसले नो संशोधन भनेर पटक पटक नेपालमा भनेको छ। त्यसकारण संशोधनको रूपमा पनि त्यो काम नलाग्ने कुरा हो, संशोधन हुन सक्दैन। व्याख्या त होइन, संशोधन त हुन सक्दैन। भनेपछि त्यो कागजको खोस्टो बाहेक के हुन सक्छ? यो वास्तवमा तपाईँ हामीहरू जसले एमसिसी सम्झौता पढेर यहाँ यस्तो यस्तो कुरा चाहिँ राष्ट्रको विरोधमा छ भनेर देखाएर यो राष्ट्रघाती छ भनेर यसलाई संसदले पारित गर्नु हुँदैन भनेर देशव्यापी रूपमा विरोध गर्दैछौँ। हाम्रो आँखामा छारो धुलो छोप्नको लागि, धुलो हाल्नको लागि त्यो पास गरेका हुन्। दोस्रो किन पास गरेका हुन् भने उनीहरूले देखि देखि नेपाल र नेपाली जनता, राष्ट्र र नेपाली जनताको हित विपरीत त्यो सम्झौतालाई पारित गरिरहेका छन्, झुटो झुटो कुरा गरेर। र उसले मानिसहरूले उनीहरूलाई राष्ट्रघाती भनिरहेका छन्, देशद्रोही भनिरहेका छन्, झुन्ड्याउनुपर्छ, गोली ठोक्नुपर्छ भनिरहेका छन्, चुनावमा आउन तिम्रो खप्पर फुटाइदिन्छु भनिरहेका छन्। यस्ता धेरै धेरै कुराहरू भनिरहेका छन्। मैले ती सबैलाई यहाँ दोहोऱ्याउनु उचित आवश्यक पनि छैन। त्यस्ता आरोपहरूबाट बच्नको निम्ति, ती आरोपहरूलाई ढाकछोप गर्नको निम्ति उनीहरूले यो एउटा च्यादर, एउटा बर्को, एउटा खास्टो लगाएका हुन् आफ्नो अगाडि, ताकि उनीहरूका ती राष्ट्रघाती कामहरू छोपिउन्। प्राविधिक ढङ्गले पारित भएकै केही घन्टापछि अमेरिकाको यहाँ स्थित इम्बेसीले खालि त्यो अनुमोदन भएकोमा खुसी प्रकट गर्यो, त्यो व्याख्यात्मक टिप्पणी घोषणाप्रति उसको केही भनाइ छैन। एमसिसीले पनि यही पारित भयो, अब एमसिसी लागू हुने बाटो खुलो भनेको छ, त्यसलाई हामीले नोट गरौँ भनेको छ, तर त्यसलाई उसले स्वीकार गरेको पनि छैन।
आफ्नो अमूल्य भनाइहरू राखिदिनको लागि नेकपा मालेका महासचिव कमरेड सीपी मैनालीज्यूलाई हार्दिक अनुरोध गर्दै।
म यहाँहरू सबैलाई आज यो एमसिसी विरोधको संयुक्त जनआन्दोलनको तर्फबाट र आफ्नै तर्फबाट पनि धेरैलाई हार्दिक अभिवादन गर्छु। मेरो नमस्ते, मेरो सलाम, मेरो जुजोलोप्पा पनि। आदरणीय मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, हुन त आज हामीहरू यो अस्ति यो फागुन 15 गते बडो जालसाजीपूर्ण ढङ्गले प्राविधिक हिसाबले संसदबाट अनुमोदन गरिएको एमसिसीकै विरोधमा हामी भेला भइरहेका छौँ। यद्यपि यहाँहरूले यो एउटा घटनाबाट नेपाली जनतामा उब्जिएका असन्तुष्टिहरू, आक्रोशहरू, विद्रोहहरू मभन्दा अघि पहिले बोल्नुहुने वक्ताका स्वरहरूबाट थाहा पाउनुभयो। ती स्वरहरू असन्तुष्टि र विरोधका मात्रै थिएनन्, आक्रोशका मात्रै थिएनन्, ती विद्रोहका स्वरहरू पनि थिए। म यहाँहरूलाई के भनौँ भने यस्तो असन्तुष्टि, विरोध, आक्रोशका, विद्रोहका स्वरहरूले बाटो खोजिरहेका छन्। एक एक वक्ताले जुन जुन ढङ्गले असन्तुष्टि, विरोध, आक्रोशहरू व्यक्त गरे, ठ्याक्कै त्यही त्यही ढङ्गले यहाँ अनुदित नहोलान्, तर ती सबैले एउटा सही बाटो, एउटा दृढ बाटो, एउटा सफल हुने बाटो खोजिरहेका छन्। कारण मित्रहरू, मैले यो भन्दा म एमसिसीबाटै अलिकति सुरु गर्न चाहन्छु। फागुन 15 गते उनीहरूले पहिले चर्चा गरे भन्दा अलिकति भिन्न, तर त्यस्तै त्यस्तै एउटा व्याख्यात्मक घोषणा नामको एउटा नक्कली किर्ते काम नलाग्ने कागजको खोस्टो सदनबाट पारित गराएर त्यो सँगसँगै यो राष्ट्रघाती एमसिसी सम्झौतालाई अनुमोदन गरेको नाटक गर्यो। मैले यति भनौँ, मैले किन त्यो पारित गरेको त्यो व्याख्यात्मक घोषणालाई किन मैले कागजको खोस्टो भने? यो भियनाको कानुनले, अन्तर्राष्ट्रिय भियना कन्भेन्सनले के भन्छ भने दुई मुलुकका बीचमा भएको सन्धिको विषयमा कुनै एउटा मुलुकले पनि त्यसको व्याख्या, त्यसको अङ्ग्रेजीमा इन्टरप्रिटेसन भन्छ, त्यस्तो गर्न पाउँछ। तर त्यो व्याख्या गर्दा उसले त्यो सम्झौताका मूल कुरालाई नछोडिकन तिनै व्याख्याहरूलाई एक समयमा पारित भएको सम्झौतालाई अर्को समयमा कसरी लागू गर्ने भन्ने मात्रै व्याख्या गर्छ उसले। उसलाई त्यो सम्झौताको मूल कुराको विपरीत गएर व्याख्या गर्ने हक हुँदैन। त्यस हिसाबले हेर्नुहुन्छ भने त्यो फागुन 15 गते गगन थापा जस्ता मानिसहरूले र उनी जस्ता सोच राख्ने अरू धेरै नामधारी कम्युनिस्टहरूले, नामधारी राष्ट्रवादीहरूले जुन एउटा व्याख्यात्मक घोषणा बनाए, त्यो घोषणामा त्यो एमसिसी सम्झौतामा भएका धेरै गलत कुराहरू कि एमसिसी नेपाल सरकारबाट सञ्चालित हुन्न, यो एमसिसी हेडक्वार्टरबाट सञ्चालित हुन्छ भन्ने कुरा उल्टाएर नेपालले नै सञ्चालन गर्न सक्छ भन्ने जस्ता कुराहरू, एमसिसीमा पूर्ण अधिकार नेपाल सरकारको हुन्छ भन्ने त्यसको विपरीत कुराहरू र धेरै कुराहरू त्यसले भनेको छ कि एमसिसी पारित संसदबाट पारित भएपछि त्यो नेपालको कानुनभन्दा माथि हुन्छ भन्ने कुरालाई, यी सबै कुरालाई होइन भनेर लेखे। त उनीहरूले वास्तवमा त्यो एमसिसी सम्झौतामा भएका गलत कुराहरू, राष्ट्रघाती कुराहरूलाई ती होइनन् भनेर व्याख्यात्मक टिप्पणी ल्याए, त्यो घोषणा ल्याए। त्यो घोषणा गर्ने, इन्टरप्रिटेसन गर्ने भियना कन्भेन्सनको विपरीत हो त्यो। र जहाँसम्म संशोधनको कुरा छ, संशोधन त दुईटा सार्वभौम मुलुक, अमेरिका एउटा सार्वभौम, अर्को नेपाल अर्को सार्वभौम, यी दुईटा मुलुकका प्रतिनिधिले मिलेर, दुईटा सार्वभौम मुलुकले मिलेर एउटा सम्झौता गर्ने, अनि एउटा सार्वभौम मुलुकले त्यो दुईटाको कुरालाई काट्न मिल्छ? त्यो मिल्दैन नै। त अमेरिकाले बार बार भनेको छ हामी कुनै संशोधन चाहन्नौँ, हामी कुनै संशोधन स्वीकार गर्दैनौँ। उसले नो संशोधन भनेर पटक पटक नेपालमा भनेको छ। त्यसकारण संशोधनको रूपमा पनि त्यो काम नलाग्ने कुरा हो, संशोधन हुन सक्दैन। व्याख्या त होइन, संशोधन त हुन सक्दैन। भनेपछि त्यो कागजको खोस्टो बाहेक के हुन सक्छ? यो वास्तवमा तपाईँ हामीहरू जसले एमसिसी सम्झौता पढेर यहाँ यस्तो यस्तो कुरा चाहिँ राष्ट्रको विरोधमा छ भनेर देखाएर यो राष्ट्रघाती छ भनेर यसलाई संसदले पारित गर्नु हुँदैन भनेर देशव्यापी रूपमा विरोध गर्दैछौँ। हाम्रो आँखामा छारो धुलो छोप्नको लागि, धुलो हाल्नको लागि त्यो पास गरेका हुन्। दोस्रो किन पास गरेका हुन् भने उनीहरूले देखि देखि नेपाल र नेपाली जनता, राष्ट्र र नेपाली जनताको हित विपरीत त्यो सम्झौतालाई पारित गरिरहेका छन्, झुटो झुटो कुरा गरेर। र उसलाई मानिसहरूले उनीहरूलाई राष्ट्रघाती भनिरहेका छन्, देशद्रोही भनिरहेका छन्, झुन्ड्याउनुपर्छ, गोली ठोक्नुपर्छ भनिरहेका छन्, चुनावमा आउन तिम्रो खप्पर फुटाइदिन्छु भनिरहेका छन्। यस्ता धेरै धेरै कुराहरू भनिरहेका छन्। मैले ती सबैलाई यहाँ दोहोऱ्याउनु उचित आवश्यक पनि छैन। त्यस्ता आरोपहरूबाट बच्नको निम्ति, ती आरोपहरूलाई ढाकछोप गर्नको निम्ति उनीहरूले यो एउटा च्यादर, एउटा बर्को, एउटा खास्टो लगाएका हुन् आफ्नो अगाडि, ताकि उनीहरूका ती राष्ट्रघाती कामहरू छोपिउन्। तर न त तिनीहरूले जनताको आँखामा छारो हालेर धुलो फ्याँकेर जनता अन्धा हुन्छन्, न त उनीहरूले एउटा खास्टोले आफूलाई ढाकेर उनीहरूको अपराधहरू ढाकिन्छन्। आदरणीय मित्रहरू, त्यस्तो किसिमको प्रयोजनहीन एउटा व्याख्यात्मक घोषणासहित जुन पारित गरेका छौँ, झुक्क्याएर पारित गरिएको हुनाले हामीहरू त्यसलाई जनमनले पारित गरेको होइन, त्यो प्राविधिक ढङ्गले त्यो पारित भएको हो र त्यसको कार्यान्वयनमा ठुलो प्रश्न छ। त्यसकारण हामी प्रष्टै ढङ्गले त्यो एमसिसी सम्झौतालाई त्यो व्याख्यात्मक टिप्पणीले रौँ बराबर पनि फेरबदल गरेको छैन। त्यसका कुनै पनि दफा उपदफाहरूलाई त्यसले संशोधन गर्न सक्दा पनि सक्दैन। अमेरिका एमसिसी त्यो पक्षमा छँदा पनि छैन, केही संशोधन भएको छैन। जे जे अपराधी कुरा त्यति छँदैछन् र हामीले त्यो जुन व्याख्यात्मक टिप्पणी घोषणालाई हेरेर हामीले झुक्किनु हुँदैन। र उनीहरूले स्वाभाविक छ कि त्यो पारित भएको, प्राविधिक ढङ्गले पारित भएकै केही घन्टापछि अमेरिकाको यहाँ स्थित इम्बेसीले खालि त्यो अनुमोदन भएकोमा खुसी प्रकट गरौँ, त्यो व्याख्यात्मक टिप्पणी घोषणाप्रति उसको केही भनाइ छैन। एमसिसीले पनि यही पारित भयो, अब एमसिसी लागू हुने बाटो खुलो भनेको छ, त्यसलाई हामीले नोट गरौँ भनेको छ, तर त्यसलाई उसले स्वीकार गरेको पनि छैन। र वास्तवमा उनीहरूले गर्दा पनि गर्दैनन्। र मलाई तपाईँलाई के भनौँ भने जुन एमसिसी सम्झौता पास भएको छ त्यसको 7(1) मा, 7(1) उपधारामा के लेखेको छ भने यो एमसिसी सम्झौतालाई संसदबाट अनुमोदन गरेपछि यसको यो लागू हुन सुरु हुन्छ र यो लागू भएपछि यदि यो सम्झौतामा लेखेका कुराहरू र नेपालको कानुनमा भएका कुराहरूमा भिन्नता भयो भने नेपालका कानुनहरू, संविधान पनि मूल कानुन हो, त्यो मूल कानुन र अरू कानुनमा भएका कुराहरू ती लागू हुँदैनन्, एमसीसीमा लेखेका कुराहरू लागू हुन्छन्। त्यो पारित भएको कुरा, यो घोषणासँगै पारित भएको एमसीसी सम्झौताले सम्झौतामा भएका कुराहरू नेपालको राष्ट्रिय कानुनसँग बाजे भने नेपालको राष्ट्रिय कानुन तल पर्छ, त्यो लागू हुँदैन, एमसीसी लागू हुन्छ भनेर त प्रष्टै भनेको छ। त्यस कारणले त्यही 7-1 को एउटा भनाइले यिनीहरूका सारा कुरालाई भुस बनाइदिन्छन्। आदरणीय मित्रहरू, यी बाहेक धेरै कुराहरू तपाईँहरूले सुनिसक्नु भएको छ। म आज ती सबै कुराको बेहोरा यहाँ प्रस्तुत गरेर समय बढाउन म चाहन्न। त्यो वास्तवमा त्यो पारित गरेपछि त्यो एमसीसी सम्झौता नेपालको राष्ट्रिय कानुनभन्दा माथि भयो हुन्छ। र एमसीसी भन्नेको जुन संयन्त्र छ त्यसको नेपाल शाखा एमसिए भन्ने मिलेनियम च्यालेन्ज एकाउन्ट भन्ने 5 तारा होटलमा अफिस खोलेर बसेको छ। त्यसको प्रमुख नेपालको अर्थ सचिव भए पनि त्यसले एमसीसी हेडक्वार्टरकै निर्देशन पालन गर्नुपर्छ, नेपाल सरकारको निर्देशन उसले पालनै गर्न सक्दैन। त्यहाँ लेखा परीक्षण नेपालले एमसीसीको अनुमतिले मात्रै हेर्न सक्छ। उनले त्यो एमसीसीको सम्झौतामा कस्तो कुरा लेखेको छ भने एउटै मात्रै उल्लेख गर्छु, जो अङ्ग्रेजीको 1959 को मार्चमा हाम्रो विक्रम समितिको समयको लगभग 16 सालतिर, 16 सालको चैततिर तिब्बतमा दलाई लामाले विद्रोह गरे र सिआइएको मद्दतले उनी विद्रोह गरेर पूर्वपट्टिको तिब्बत हुँदै कालिम्पोङमा आएर बसे। पछि धर्मशाला भागसुमा भारतले उनीहरूलाई निर्वासित सरकारको राजधानी दिएको छ, अहिले त्यहाँ उनीहरूको राजधानी छ। त्यसपछि अमेरिकाले भन्यो कि नेपाललाई यी तिब्बतबाट जो नेपालको घाँटीबाट नेपाल आइरहेका छन् तिब्बतबाट भागेर, तिनीहरूलाई शरण दिनुहोस्, ठिक छ, राजनीति गर्न होइन, मानवीय आधारमा बस्न दिनुहोस् भन्यो। त्यस बेलाको नेपाल सरकारले ल ठिक छ, राजनीति गर्न होइन, मानवीयताको आधारमा बस्छन् भने अब हामीले शरणको मरण गर्दैनौँ, बसुन् भनेर एउटा एग्रिमेन्ट भयो। त्यसपछि संयुक्त राज्य अमेरिकाले भन्यो अब तपाईँहरूले सक्नुहुन्न, अब ती भागेर आउने ती खम्पा विद्रोहीहरूलाई औषधि पात चाहिन्छ, लत्ता कपडा चाहिन्छ, खानपिन चाहिन्छ, कसले दिने? ल हामी नै दिन्छौँ, हामी भनेको अमेरिकाले दिन्छ। हामीलाई कालिम्पोङबाट स्टल विमानमा ती तिनै कुरा खानपिन, औषधि र लत्ता कपडा ल्याउन दिनुहोस्, हामी उनीहरूलाई सप्लाई गर्छौँ भन्यो। हुन्छ भन्यो। त्यहाँबाट उनीहरूले हवाईजहाजमा, स्टल हवाईजहाज, हेलिकप्टर जस्तो जुरुक्क उठ्ने र थचक्क बस्ने हवाईजहाजमा यहीँ सिउचाटारमा उनीहरूले ती चिजहरू ल्याउँथे र उनीहरूले त्यहाँ ल्याएर हेलिकप्टरबाट खम्पा विद्रोही भएका ठाउँ ठाउँमा पुर्याउँथे। पछि के देखियो भने 31 सालमा खम्पा विद्रोहीहरू सबै हतियारले लैस छन्, आधुनिक हतियारले लैस छन्। 31 सालमा उनीहरूले ठुलो विद्रोह गर्न खोज्दा नेपालको सम्झौता विपरीत उनीहरूले नेपाललाई रणभूमि बनाउन खोज्दा तत्कालीन राजा वीरेन्द्रले शाही सेना परिचालन गरेर उनीहरूलाई निशस्त्र गरिदिनु भयो। त निशस्त्र गर्ने क्रममा केही खम्पा विद्रोही एउटा नेता त्यो दोहोरो उसमा इन्काउन्टरमा सिद्धिए, केही 5-6 जना मरे, धेरै समातिए। पछि उनीहरूसँग एक भारी हतियारहरू समातिए। अहिले ती हतियार अहिले पनि सैनिक छाउनीमा छन्, छाउनी सङ्ग्रहालयमा। सबै अमेरिकामा बनेका हतियारहरू हुन्। त्यसबेला पनि अमेरिकाले खम्पा विद्रोहीहरूलाई औषधि, लत्ता कपडा र खानपिन दिन्छु भन्ने नाउँमा हतियार सप्लाई गरेको हाम्रो अगाडि छ। अहिले पनि उनीहरू यो हाई टेन्सन लाइन र सडक बनाउने क्रममा उनीहरूले आफ्नो ठेकेदार राख्न पाउँछन्, उनीहरूले आफ्नो सामान लगाउन पाउँछन्। र उनीहरूलाई के छ भने उनीहरूले ल्याएका सामानहरूका ठुल्ठुला कन्टेनरहरू 10 चक्के 12 चक्के गाडी ट्रेलरले बोक्ने कन्टेनरमा उनीहरूले ती सामानहरू ल्याउँदा पहिले खम्पाहरूलाई औषधि, लत्ता कपडा, खानपिन ल्याउँदा जसरी हतियार ल्याएथे, अहिले पनि त्यो निर्माण सामग्री ल्याउने नाउँमा केही निर्माण सामग्री अरू बढी हतियार ल्याउँदैनन् भनेर कसले ग्यारेन्टी गर्छ? नेपालीमा छ नि, पल्केको तिल्के घरिघरि मिल्के, त्यो तिल्के यसरी नै मिल्केको हो। अहिले पनि त्यसरी नै सामान निर्माण गर्ने सामान ल्याउँछु भनेर हतियार आउने कुरा हो। हुन त यो कुरालाई देखेर कतिपय साथीहरूले आजै आइहाल्यो भोलि नै आइहाल्यो भनेर भन्नेका पनि होलान्, त्यो आक्रोश पोखेको हो, तर त्यसरी आउनु बाटो छ।
अमेरिकनहरूले आफ्नो कर्मचारी र आफ्नो प्राविधिक लगाउन पाउँछन् र उनीहरूले जसलाई हाम्रो कर्मचारी हो, हाम्रो प्राविधिक भनेर लेखेर दिन्छ। नेपाल सरकारले उनीहरू कुन मुलुकका हुन्, कसको कहाँको नागरिक हुन्, केही खोजीनीति गर्न पाउँदैन। उनीहरूलाई नाकाको चालले आवासीय भिसा दिनुपर्छ। उनीहरूलाई मात्रै होइन, उनीहरूको परिवारजनलाई पनि दिनुपर्छ। त्यति मात्र होइन, उनीहरूले यहाँ बसिन्जेल उनीहरूलाई नेपालको 14वटा ट्याक्सबाट उनीहरूलाई मिना गर्नुपर्छ। त्यति मात्रै होइन, अब यो अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार भन्छन् एमसिसीमा का पहिलेका भूतपूर्व कर्मचारीहरू र बहालवाला कर्मचारीहरूले नेपालको संविधान कानुन आकर्षित हुने कुनै अपराध गरे पनि नेपालको कानुनले, नेपालको अदालतले उनीहरूलाई छुन सक्दैन। अब यहाँ बोल्दा बोल्दै कुनै वक्तालाई ठ्याङ्गै गोली हानिहाल्यो भने पनि हाम्रा सुरक्षाकर्मीले चाहिँ त्यो गोली हान्ने मान्छे एमसिसीको मान्छे हो भनेर प्रमाणित हो भने समातेर लगे पनि कफी खुवाउनुपर्छ र छोडिदिनुपर्छ, कुनै कानुन लाग्दैन। यसरी जति हत्या गरे पनि, जति बलात्कार गरे पनि, जति अस्मिता लुटे पनि, जति सम्पत्ति लुटे पनि उनीहरूलाई स्वतन्त्रता हुन्छ। यस्तो किसिमले अरू मुलुकमा पनि अमेरिकाको यस्तो अत्याचार भएको हुन् र यस्तै अत्याचार निम्त्याउने किसिमको यो अस्ति 15 गते पारित गरेको एमसिसी सम्झौता हो र ब्याख्यात्मक टिप्पणीले त्यसको रौँ बराबर पनि त्यसलाई केही असर गरेको छैन र समयक्रममा त्यसलाई पुरा लागू भइसकेपछि त्यसले आफ्नो विषालु अनुहार देखाउनेछ। हुन त अघि पनि वक्ताले भन्नुभयो, एमसिए को प्रमुख केही खड्काले भने कि यो एमसिसी को दुईटा प्रोजेक्ट सुरु गर्न अझै कम्तीमा पनि 22 महिना लाग्छ। अब त्यो हाई टेन्सन लाइनको निम्ति जग्गा त्यसलाई अधिग्रहण गर्नु पर्यो। राइट अफ the way भनेर हाई टेन्सन लाइन जहाँबाट लगिन्छ त्यसको 23 मिटर दाहिने, 23 मिटर देब्रे, त्यो पनि उस अधिग्रहण गर्नुपर्छ। यी सारा जमिन अधिग्रहण गर्नेदेखि लिएर अरू वन जङ्गल काट्ने मास्ने जस्ता कुराहरू, यी सारा कुराहरू भ्याएका छैनन्। त्यो कम्तीमा पनि सहजै गयो भने, जनताको विरोध भएन भने पनि 22 महिना लाग्छ भनेको छ। विरोध हुने कुरा त स्वाभाविक छ कि जनताले कैयौँ ठाउँमा त कब्जा गरिसकेका छन् र भोलि पनि त्यो जमिनलाई उनीहरूले एमसिएलाई किन्न दिने छैनन्, प्रयोग गर्न दिने छैनन्, जमिन मास्न दिने छैनन्, रुख काट्न दिने छैनन्, यस्तो त हुन्छ नि। त्यसले गर्दा यो उनीहरूकै भनाइअनुसार पनि तत्काल लागू हुनेवाला छैन। एमसिसी कानुन त लागू हुन्छ, तर एमसिसीको त्यो प्रोजेक्टहरू बन्न अझै उनीहरूकै भनाइअनुसार पनि 2-2.5 वर्ष त यसै चुत्थो लाग्छ। जनताको विरोध भयो भने कहिले हुन्छ कहिले हुन्छ केही ठेगान छैन। त आदरणीय मित्रहरू, अघि एकजनाले भन्नुभयो, ठिकै भन्नुभयो, उनीहरूले प्राविधिक ढङ्गले पारित गरेका छन्। अब जनताले गर्ने भनेको यसको कार्यान्वयन रोक्ने हो, यति धेरै रोक्ने हो कि शासकहरू फिर्ता लिन बाध्य बनुन्। यो अहिलेको आवश्यकताको कुरा हो। त्यसकारण यसको निम्ति हामीले पहिले लिँदै नल्याऊ भनेका थियौँ। उनीहरूले यी धेरै भाटहरूले यो एमसिसी सम्झौता आउँदा नेपाललाई के के नोक्सान हुन्छ भन्ने कुरा हेर्दै नगरिकन यसलाई पारित गरे। अघि हाम्रो सुरेन्द्रजीले पनि भन्नुभयो, अरूले पनि भन्नुभयो, मैले अलिकति कोट्याउँछु मात्रै। त्यो वास्तवमा अमेरिकाले त्यो परियोजना मात्रै ल्याएको भए हाम्रो यति धेरै विरोध हुने थिएन होला। तर परियोजना पनि यो बिजुली सम्बन्धी यिनीहरूको जुन हाई टेन्सन लाइन भन्ने विद्युत प्रवाहीकरण गर्ने जुन लाइन छ त्यसको भित्र रहेको बडो घातक कुरा छ। हेर्नुहोस्, त्यो सँगसँगै उनीहरूले विद्युत प्राधिकरणलाई 3 टुक्रामा बाँडिसके। एउटा विद्युत सम्बन्धी एउटा अलग्गै निकाय पनि उनीहरूले बनाइसके। हाम्रो विद्युत प्राधिकरण हुँदाहुँदै त्यसलाई 3 टुक्रामा बाँड्ने, अर्को विद्युत प्राधिकरणको अर्को सौता किन हाल्नु परेको? अनि पछि यो विद्युत पनि 500 मेगावाट विद्युत प्रवाहित हुने हाई टेन्सन लाइन यहाँबाट रातमाटे हुँदै उनीहरूले बुटोल हुँदै नेपालको सिमाना कटाएर गोरखपुरसम्म लाने हुन्। त गोरखपुरमा त्यो 5000 मेगावाट बिजुली नेपालको बिजुलीको स्विच बोर्ड वितरणको स्विच त्यहाँ हुन्छ। नेपालले ल्याउनु पर्यो भने पनि त्यहाँको स्विचबाट घुमेर आउनु पर्यो। र त्यसलाई कसरी विद्युतलाई त्यसको दर कसरी राख्ने, मूल्य कसरी राख्ने पनि हाम्रो प्राधिकरणले होइन, उनीहरूले बनाएको अर्को जुन बोर्ड छ त्यसले बनाउनेछ। यसकारण हाम्रो यो प्राकृतिक स्रोतलाई, हाम्रो विद्युतलाई उनीहरूले आफ्नो नियन्त्रणमा ल्याउने र विशेष गरिकन भारतको नियन्त्रणमा दिने र नेपाललाई भारतको आश्रित त छँदैछ, महाआश्रित बनाउने बाटो लिएको छ। यदि यसलाई लिएर जाने हो भने नेपालले निजीकरणको बाटोमा जानुपर्छ। हामीले कुनै किसानहरूलाई, कुनै उद्योग धन्दालाई कुनै सब्सिडी दिन पाउँदैनौँ, उनीहरूकै नीति अनुसार जानुपर्छ। र उनीहरूले प्रष्ट भनेका छन् कि एमसी त्यो जबसम्म त्यो हाइटेन्सन लाइन रहन्छ, जबसम्म उनीहरूले बनाएको त्यो सडक रहन्छ, तबसम्म त्यो हाइटेन्सन लाइन र त्यो सडक चाहिँ अमेरिकाको सुरक्षा स्वार्थको विपरीत प्रयोग हुनु हुँदैन भनेर लेखेका छन्। अनि त्यो हाइटेन्सन लाइन र त्यो सडक चाहिँ अमेरिकाको कथित सुरक्षाको विरुद्धमा प्रयोग भयो कि भएन भनेर हेर्ने त यहाँ एमसिए त चाहियो। त्यो जबसम्म तिनीहरू रहन्छन् तबसम्म उनीहरूको कम्पनी यहाँ रहने कुरा त लेखेकै छन्। त यस्तो प्रकारले उनीहरूले हामीलाई जुन विद्युत सप्लाईलाई सस्तो बनाउने भनेर जुन भनेका छन् त्यो होइन। हाम्रो विद्युत विदेशमा लैजाने, हामीलाई गरिब बनाउने, अर्काको आश्रित बनाउने, भिखमङ्गा बनाउने अमेरिकाको परियोजनाको यो कुटिल चाल रहेको छ। त्यसकारण परियोजनाकै भित्र गएर छलफल गर्ने हो भने पनि त्यसका धेरै दोषहरू छन्। तर त्योभन्दा ठुलो दोष के हो भने यो त्यस्तो दोषी परियोजना मात्रै होइन, यो अमेरिकाको आफ्नो विरोधीहरूलाई ठेगान लगाउने, थला बसाउने उनीहरूको रणनीतिको, सुरक्षा नीतिको, सामरिक नीतिको अङ्ग हो। हुन त तपाईँहरूलाई थाहा छ, 3 सालमा एमसिसीको कानुन बन्यो, 4 सालमा एमसिसी स्थापना भयो अमेरिकामा। धेरै वर्षसम्म त्यो नेपाल अमेरिकाले आफ्नो एसियाको रणनीतिलाई हिन्द प्रशान्त रणनीति बनाएको थिएन। 2074 सालको भदौमा 29 गते सही गर्यो नेपाल सरकारले, जबकि त्यसबेला शेरबहादुर देउवा प्रधानमन्त्री र माओवादीको सरकार थियो, ज्ञानेन्द्रले गएर सही गर्नुभयो, ज्ञानेन्द्र अर्थमन्त्रीले। त्यसको अर्को साल मात्रै त्यो सही गरेको कागजमा सदनबाट पास गर्ने कुरो लेखेको छैन। 2018 सालमा अर्को वर्ष उनीहरूले त्यसलाई संसदबाट पारित गर्ने कुरा एमसिसीको हेडक्वार्टरले लेखी पठायो, यहाँका मन्त्री र कर्मचारीले त्यसलाई स्वीकृत गरी पठाए, पछि थपिएको कुरा हो। दोस्रो कुरा 1918मा 2018मा आएपछि मात्रै एमसिसीलाई यो हिन्द प्रशान्त रणनीतिको अङ्ग बनाएको। हिन्द प्रशान्तको युद्ध रणनीतिको, सैनिक रणनीतिको अङ्ग बनेपछि नेपालमा विरोध सुरु भयो। त्योभन्दा अगाडि त्यो पूर्वाधार निर्माणको एउटा संयन्त्र मात्रै बुझिन्थ्यो। पछि एमसी अमेरिकाको विरोधीहरूलाई ठेगान लगाउने सैन्य रणनीतिको अङ्ग रहेछ भन्ने कुरो एक वर्षपछि थाहा भयो, त्यसपछि विरोध भयो। आज खोतल्दै खोतल्दै जाँदा त भयानक कुराहरू रहेछन्। एमसिसी सम्झौताले नेपालको कानुनलाई कन्ट्रोल गर्ने, एमसिसीले नेपाल सरकारलाई कन्ट्रोल गर्ने र उनीहरूले नेपाललाई अड्डा बनाएर चीनको विरोधमा गतिविधि गर्ने। यस्तो कुरा जस्तो भनौँ, अहिलेको जस्तै पश्चिमतिर युक्रेन र अहिले रुसको लडाइँ छ, यसको बारेमा अलिकति तपाईँ बुझ्नुहोस्। पहिले 1990तिर जब सोभियत सङ्घ विघटन हुँदै थियो त्यसबेला अमेरिका र रुसको बिचमा सोभियत सङ्घसँग एउटा सम्झौता भएको थियो अरे। त्यो प्रमाणिक कुरा हो कि रुसले पनि उनीहरूको त्यसमा सैनिक गुट थियो, वार्सा प्याक्ट भन्ने रुसको सैनिक सङ्गठन थियो, त्यो सैनिक सङ्गठन विघटन भयो। अब नाटो रहनुपर्ने त कुनै जरुरी थिएन, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन अमेरिका र युरोपको त्यो सैनिक गुट त्यो पनि विघटन हुनुपर्थ्यो, उनीहरूले विघटन गरेन। रुसले भन्यो तपाईँहरूले हिजोको समाजवादी देशलाई नाटोको सदस्य नबनाउनुहोस्, तपाईँहरूले रुसबाट छुटिएका 15वटा रिपब्लिकलाई यसको सदस्य नबनाउनुहोस्, उनीहरूलाई हुन्छ भने। त अहिले उनीहरूले ती सबै मुलुकहरूमा लाई नाटोको सदस्य बनाएर अमेरिकाको फौज त्यहाँ भर्ना गर्ने भएपछि युक्रेन जो रुसको सिमानामा छ त्यसलाई रुसको नाटोको सदस्य बनाएर सिमानामा रुसको सिमानामा अमेरिकन फौज आउने भएपछि रुसले विरोध गर्यो, पुटिनहरूले, तपाईँहरूले हिजो भनेको कुरा लागू गर्नुहोस्, तपाईँहरूले यी मुलुकहरूलाई नाटोको सदस्य नबनाउनुहोस्, हाम्रो त सैनिक गुटै छैन, हाम्रो गुटको सदस्य बन्दै बन्दैनन्, त्यही कारण नबनाउनुहोस् भन्दा अमेरिकाले उचाल्दै उचाल्दै त्यहाँका मान्छेलाई सैनिक गुटमा जान, नाटोमा जान प्रेरित गर्यो र उनीहरूले रुसको सुरक्षामा खतरा पैदा गरे। जति भने पनि यो युक्रेनका शेरबहादुर देउपा, त्यहाँको भ्लादिमिर जेलेन्स्की भन्ने त्यहाँको राष्ट्रपतिलाई म रुसको देउपा भन्छु। त्यसरी अहिले यिनले अमेरिकालाई नल्याउ भन्दा भन्दै पनि चीन विरोधमा काम गर्ने एमसिसीलाई लिएर नेपाल र चीनको सम्झौता बिगार्ने नेपाल र चीनको बिचमा लडाइँ लगाउने जुन यिनले गरिरहेका छन्, यस्तै कुरा त युक्रेनको राष्ट्रपतिले गर्यो। उनले म नाटोको सदस्य बन्छु, अमेरिकाको सैनिक गुटको सदस्य बन्छु, रुसको सिमानामा अमेरिकाको फौज राखिदिन्छु भनेपछि रुसले भन्यो त यो भयो भने त हाम्रो सुरक्षा बिग्रिन्छ। त उसले कति कोसिस गर्दा भएन। त्यसै 2014 सालमा, अहिले भन्दा लगभग 8 वर्ष अगाडि यही कुरामा युक्रेन विभाजित भयो। क्रिमिया भन्ने टापु छुट्यो, डोनेट्स र लुहान्स्क भन्ने दुईटा सहरहरूमा विद्रोह सुरु भयो। यो पनि यही कुराले गर्दा भएको। यति गर्दा पनि त्यो क्रिमियाको शेरबहादुर देउवाले पटक्कै चेतेन। उसले अमेरिकाको सैनिक गठबन्धनमा म जान्छु कि जान्छु भनेकोले सैनिक गठबन्धन नै आएर अमेरिकन मिजाइल्सहरू नै तैनात भयो भने त लखेट्न मुस्किल पर्छ, अहिले नै लखेट्छु भनेर रुसले हमला गरेको। त यस्तो स्थितिमा लडाइँ खराब कुरा हो। लडाइँलाई हाम्रो संयुक्त आन्दोलनले पनि स्वागत गर्दैन, दुःखद कुरा हो। तर यो लडाइँ उकास्ने अमेरिका हो, यो लडाइँ निम्त गर्ने युक्रेनको शेरबहादुर हो, त्यहाँको भ्लादिमिर जेलेन्स्की भन्ने राष्ट्रपति। त उनले गर्दा यो कुरा भएको। अहिले पनि हामी के भन्छौँ, यो जनआन्दोलनको तर्फबाट, म नेकपा मालेको तर्फबाट, व्यक्तिको तर्फबाट म के भन्छु भने शान्ति वार्ता होस् रुस र क्रिमियाको युक्रेनको बिचमा, तर के आधारमा? एक अर्काको सुरक्षा चासो र एक अर्काको स्वतन्त्रतालाई सम्मान गर्ने आधारमा। त्यसको माने के हो भने युक्रेनले नाटोको सदस्य हुनु भएन, ऊ स्वतन्त्र हुनु पर्यो, नेपाल जस्तै, नेपाल जस्तै तटस्थ हुनु पर्यो, असंलग्न हुनु पर्यो। हामीले चीनको सैनिक गुट छैन, हामी चीनको गुटमा पनि छैनौँ, भारतको सैनिक गुटमा पनि छैनौँ। पोहोर पराल साल उनीहरूले बिमस्टेकको एउटा सैनिक गठबन्धन बनाउन खोज्दा हामी गएनौँ, पर्यवेक्षक मात्रै गएको छ। भारतको सैनिक गुटमा पनि छैनौँ हामी, हामी यो चौगुटामा पनि छैनौँ। भन्नुको माने अमेरिका, भारत, जापान, अस्ट्रेलियाको एउटा चौगुटा छ, त्यसमा पनि छैनौँ हामी। त्यो ओकस भन्ने अमेरिका, अस्ट्रेलिया र ब्रिटेनहरूको यसको गुटमा पनि छैनौँ हामी। हामी असंलग्न हौँ। हामी चीनको विरोधमा पनि हाम्रो भूमि प्रयोग हुन दिन्नौँ, जसरी राजा वीरेन्द्रले दिनु भएन 31 सालमा। हामी हाम्रो भूमि भारतको विरोधमा पनि प्रयोग हुन दिँदैनौँ। हाम्रो दुवैपट्टिको हाम्रो कमिटमेन्ट हो। हामीले हाम्रो भूमि भारतको विरोधमा प्रयोग गर्न दियौँ भने भारतले पनि हामीलाई ठोक्ला, हामीले हाम्रो भूमि चीनको विरोधमा प्रयोग गर्न दियौँ भने अमेरिकाले पनि, चीनले पनि ठोक्ला। यस्तो मूर्खता गर्ने होइन। यो कुरा 1960-17 सालमै राजा महेन्द्रले बुझ्नु भएको थियो। त्यसै कारण राजा महेन्द्र असंलग्न आन्दोलनको नेता बन्नुभयो, विश्व प्रसिद्ध नेता बन्नुभयो। नेपाल असंलग्न रह्यो, न हामी चीनको काखमा, न हामी भारतको काखमा, न हामी रुसको काखमा त्यसबेला, न हामी अमेरिकाको काखमा त्यसबेला। हामी असंलग्न, हामी तटस्थ। हाम्रो स्वतन्त्रता जोगाउने बाटो यही हो, योभन्दा अर्को बाटो छैन। शेरबहादुर देउपा यसको विरोधमा गए, उनी अहिले अमेरिकाको काखमा पल्टिन सुरु गरे। देखि देखि यो अमेरिकाले ल्याएको एमसिसी चीनको विरोधको रणनीतिको अङ्ग हो भन्ने भलिभाँति थाहा हुँदाहुँदै पनि यो शेरबहादुर देउपाले चीनसँग पङ्गा लियो, नचाहिँदो हुम्लामा सिमाना विवादको झगडा निकाल्यो। यी यस्ता यस्ता जुन कामहरू भएका छन्, यी गलत काम भएका छन्। त्यसकारण अहिले जुन काम शेरबहादुरले गर्दैछन्, यो नेपाललाई अमेरिकाको उस्काहटमा चीनको विरोधमा उकास्ने काम हो, चीन नेपाल सम्बन्ध बिगार्ने काम हो, चीन र नेपालको बिचमा युद्ध लडाउने काम हो। त्यसो गरेर के गर्नेछन् जसरी अहिले पनि देखिरहनु भएको छ। अफगानिस्तानमा 40 वर्षपछि बस्यो, त्यत्रो विध्वंस गर्यो अमेरिकाले, पछि बोरिया बिस्तार बाँधेर सुइकुचा ठोकेर भाग्यो। अहिले चीन र रुस र युक्रेनको झगडा हुँदैछ, उसले भन्छ हामी बन्दुक दिन्छौँ, गोली दिन्छौँ, खानपिन दिन्छौँ, औषधि दिन्छौँ, आफै लड भन्छ।
समाजको आवाज.com।